लर थुनिदियो नि तपाईँको त्यो दुर्गा प्रसाई, त्यसले भनेको ठाउँमा त बाबु मेरो पत्ता लान भनेर उसले पठाउनु पर्छ, उसलाई जेल जाएर बस्ने हो, त्यसले नराखेर त्यसो गर्छ भने अत्याचार हो यो कम्युनिस्ट भन्ने चिज।
तपाईले भन्दै आउनुभएको मिसन 84 मिसन पतन साबित हुनेछ। प्रधानमन्त्रीले नै सेना परिचालन गर्न सक्ने प्रावधान राख्न लगाउनुको तपाईँको उद्देश्य तानाशाह बन्ने कुआकांक्षा थियो, होइन र? होली वाइन पिएर तपाईँले के के प्राप्त गर्नुभएछ त? समुद्रमा नेपालको पानी जहाज, अन्तरिक्षमा नेपालको आफ्नै अन्तरिक्षयान। जति बेला तपाईँ केपी ओली ज्यान मुद्दामा झ्यालखानामा हुनुहुन्थ्यो, झापा सङ्घर्षमै झ्यालखानामा परेका साथीहरूसँग नमिलेर अलग्गै बस्नुहुन्थ्यो। मलाई कारवाही गर्ने भनी उल्लेख गरेको धारा यहाँ आकर्षित हुनै सक्दैन। यथार्थमा चुनावी गठबन्धनदेखि फौजदारी मुद्दाका अभियुक्त, अनैतिक, भ्रष्ट तथा पार्टी निर्माणमा एक थोपा पसिना नबगाएकाहरू एवं बिचौलिया र दलालहरूलाई संरक्षण गर्नुका साथै त्यसको स्वार्थमा काम गर्ने नेतृत्वका क्रियाकलापहरू नै पार्टीको सिद्धान्त र नीति विपरीत छैनन् र तिनले पार्टीको प्रतिष्ठा र मर्यादा र प्रगतिमा आँच पुर्याएको छैन र मलाई सोधिएको कथित स्पष्टीकरण पूर्वाग्रह र दुराग्रह र प्रतिशोधको दुर्भावनाबाट ग्रसित छ भन्ने कुरा पार्टीमा सबैलाई समान निष्पक्ष व्यवहार हुनुपर्छ भन्ने आवाज उठाउँदै आएका सुदूरपश्चिम प्रदेश कमिटी र अछाम जिल्ला कमिटीका आबद्ध कतिपय नेताहरूलाई मलाई स्पष्टीकरण सोधेको भोलिपल्टै कारबाहीको धम्की दिँदै स्पष्टीकरण सोधिएबाट र कतिलाई निलम्बन गरिएबाट छर्लङ्ग हुँदैन र स्पष्टीकरण 7 दिनमा दिनुपर्ने। जति बेला तपाईँ केपी ओली ज्यान मुद्दामा झ्यालखानामा हुनुहुन्थ्यो, झापा सङ्घर्षमै झ्यालखानामा परेका साथीहरूसँग नमिलेर अलग्गै बस्नुहुन्थ्यो। किन यस्तो भयो भने उहाँहरूलाई सोद्धा तपाईँलाई अवसरवादी भएकोले त्यसरी बसेको भन्ने जवाब पाइएको थियो। अत्यन्त प्रतिकूल स्थिति भएको बेला जनसमुदायको बीचमा म समेतका धेरै व्यक्तिले पार्टी सङ्गठन निर्माणको जोखिमपूर्ण काम गरेका थियौँ। म समेतले राजकाज लगायतका मुद्दा झेल्दै पटक पटक बन्दी हुनु परेको थियो। यसरी अनेकौं कठिन चरण र क्षणहरूमा पार्टी सङ्गठनको निर्माण, विस्तार र रक्षामा 5 दशक योगदान गरिएको थियो। पार्टी र सरकारका विभिन्न महत्त्वपूर्ण जिम्मेवारी इमानका साथ वहन गर्दै पुरा गरिएको थियो। यस्तो तथ्य तपाईँको जानकारीमा भएकोले मलाई बोलाएर अन्तर्विरोध र समस्याबारे छलफल गरी आरम्भ गरिएको वार्ता प्रक्रियाको टुङ्गो लगाइला भन्ने मेरो अपेक्षा थियो। कारबाहीको नियोजित र पूर्व निर्णित षड्यन्त्रपूर्ण स्पष्टीकरणको जवाब केन्द्रीय कार्यालयमा 7 दिनभित्र बुझाइरहनुको मैले कुनै औचित्य देखिनँ। तथ्य सत्य कुरा नेकपा एमालेको पंक्ति र जनता समक्ष खुला रूपमा राख्नु सर्वथा उचित हुने हुँदा त्यसरी नै यहाँ प्रस्तुत भएको छु। यही अनुरूप बुझिदिन सम्पूर्ण न्यायप्रेमी देशभक्त पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। केपी ओलीले एमाले पंक्ति र जनतालाई जवाब दिनैपर्ने थप विषय र प्रश्नहरू वा केपी ओलीलाई सोधिएको स्पष्टीकरण। सार्वभौम देशको जिम्मेवार दल र नेताले सबभन्दा पहिले राष्ट्रिय स्वार्थ र जनताको हितलाई सबभन्दा माथि राख्नुपर्छ। देशभक्तिको भावनाबाट ओतप्रोत भएर आफूलाई देश र जनताको सेवामा समर्पित गर्नुपर्छ। आफ्ना घोषित सिद्धान्त, कार्यक्रम, नीति र वचनलाई इमान्दारका साथ पछ्याउनुपर्छ र कार्यान्वयन गर्नुपर्छ। देशको संविधानको मार्ग निर्देशन, विधि, जनताको आकांक्षा र राष्ट्रिय आवश्यकता अनुरूप काम गर्नुपर्छ। फराकिलो दृष्टिकोण तथा निष्पक्ष व्यवहार र स्वच्छ भावनाबाट दल र देशलाई नेतृत्व दिनुपर्छ। यसो भए मात्र देश र जनता निश्चित गन्तव्यमा अघि बढ्न सक्छन्। प्रतिस्पर्धी र अन्तर्वियुक्त विश्वमा आफ्नो विशिष्ट स्थान, विकास र सुरक्षाको मार्ग सुनिश्चित र सुरक्षित हुन सक्छ। यसका लागि कानुन र विधि, पद्धति, प्रणाली र देश तथा जनताको सर्वोपरि हित साधनाको आदर्श पनि साथसाथै आत्मसात गरिरहनुपर्छ। तर यसको विपरीत तपाईँले दल र राजनीतिलाई निहित पद, स्वार्थ, वैभव र चरम महत्वाकांक्षाका लागि माध्यम बनाएर पार्टीलाई विकृति, विसङ्गति, अन्तर्विरोध र समस्याको भुमरीतर्फ किन धकेल्नुभयो? यसरी देशकै राजनीतिलाई विकृति, अवसरवाद र अनिश्चयको गन्तव्यहीन मार्गमा किन घचेट्नुभयो? राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा गम्भीर समस्या सिर्जना भएका छन्। कृषि, शिक्षा, स्वास्थ्य, राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डताको रक्षा, परराष्ट्र नीति सम्बन्ध, शासन, प्रशासन, उद्योग व्यवसाय, प्राकृतिक साधन स्रोतको सदुपयोग, जनसङ्ख्या नीति, आप्रवासन, विदेश पलायन, प्रवासी नेपालीहरूका समस्या, नागरिकता, पूर्वाधारको निर्माण जस्ता राज्यका विभिन्न क्षेत्र र विषयमा समस्या, विकृति र जटिल स्थिति सिर्जना भइरहेको छ। यस्ता गम्भीर विषयमा केन्द्रित हुनुको साटो तपाईँले आफू र पार्टी पंक्तिलाई सत्ताको खेलमा लिप्त बनाउनेतर्फ किन निर्देशित गर्नुभयो?
कम्युनिस्ट पार्टीले भन्दै आएका मान्यताका विरुद्ध मात्र होइन, नेपालको संविधानको मार्ग निर्देशन र मर्म विपरीत काम कुरा किन गर्नुभयो? अत देशभक्त लोकतान्त्रिक न्यायप्रेमी जनता र नेकपा एमाले पङ्क्तिको तर्फबाट देश र जनताको हितका लागि उठाइएका निम्नलिखित विषय एवं प्रश्नहरूको तपाईँ केपी ओलीले जवाब दिनुपर्छ। अन्यथा तपाईँले भन्दै आउनुभएको मिसन 84 मिसन पतन साबित हुनेछ। 2074 साल मङ्सिर 10 गते भएको आम निर्वाचनमा नेपाली जनताले एमाले माओवादी पार्टीको एकीकरण हुने घोषणासहितको गठबन्धनलाई संसदमा झन्डै 2/3 स्थानमा विजयी गराएका थिए। 2074 साल फागुन 3 गते तपाईँ प्रधानमन्त्री भएपछि कम्युनिस्ट पार्टीले लामो समयदेखि अघि सारेको कार्यक्रम, नीति र धारणा अनुसार जनताका अपेक्षा, आकांक्षा र देशको आवश्यकता पूरा गर्न लाग्नुपर्नेमा विरोधी विचार र बाटो भएकाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहित उपप्रधानमन्त्री, राज्य मन्त्री र सहरी विकास मन्त्री दिने काम तपाईँले कुन नियत पार्टीको कुन बैठकमा निर्णय गरी मन्त्री परिषदमा राख्नुभएको थियो? यसको उद्देश्य के थियो? तपाईँले मन्त्री परिषदको हेरफेरमा बनाइएका मन्त्रीहरू हेर्दा पार्टीप्रतिको निष्ठा र इमान देखिन्थ्यो कि समाप्त भएको झल्किन्थ्यो? सरकार गठन भए लगत्तै तपाईँले सरकारको काम प्रभावकारी तुल्याउन भनी नेता वामदेव गौतमको संयोजकत्वमा गठित म समेत 9 जना रहेको कार्यदलले निकै नै मेहनत गरी तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्नु त परै जाओस्, रद्दीको टोकरीमा मिल्काएझैँ गरेर अनुत्तरदायी व्यवहार किन गर्नुभयो? चुनावी घोषणापत्रका बाचा विपरीत सरकार सञ्चालन गर्दै राजनीतिक नियुक्ति समेत मनपरी किसिमले किन गर्नुभयो? स्थायी कमिटीलाई कुनै जानकारी नगराई पालो पालो प्रधानमन्त्री हुने गोप्य सम्झौता गर्नुभएको हो कि होइन? प्रधानमन्त्री हुने भएपछि जनताको बहुदलीय जनवादलाई तपाईँले तिलाञ्जली दिनुभएको हो कि होइन? 2075 साल जेठ 2 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री पद अढाई अढाई वर्ष बाँडीचुडी खाने निहित स्वार्थ केन्द्रित 5 बुँदे गोप्य सम्झौता गरी पार्टीमा अन्तर्विरोध र समस्याको बीजारोपण किन गर्नुभयो? त्यसबेला पार्टीको विधि, नीति र निर्णय परिपाटीको सम्झना किन भएन? नेपाल कम्युनिस्ट पार्टीमा विगतका विभाजन र फुटका श्रृङ्खलाको अन्त्य गर्दै त्यसको पुनरावृत्ति नहुने उद्घोषका साथ 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच एकीकरणको उद्देश्य केवल प्रधानमन्त्रीको पद हत्याउने मात्र रहेछ भन्ने घटनाक्रमले पुष्टि गरेन र 2075 साल फागुनमा सुरक्षा परिषद विधेयकमा परिषदको बैठक नै नमलाई प्रधानमन्त्रीले नै सेना परिचालन गर्न सक्ने प्रावधान राख्न लगाउनुको तपाईँको उद्देश्य तानाशाह बन्ने कुआकांक्षा थियो होइन र? 2075 साल फागुन 24 गते राष्ट्रिय सभागृहमा चन्द्रकान्त राजसँग देशका दुई प्रतिनिधिहरूका बीच सम्झौता गरी स्वतन्त्र मधेसको धारणा स्वीकार गर्नु के स्वाधीन र अखण्ड नेपालको प्रधानमन्त्रीलाई सुहाउने काम थियो? एसियाको नयाँ देश स्वतन्त्र मधेस नारा अङ्कित तुल राख्ने र 50 जनाको डफ्फाको परेडप्रति तपाईँको मौनता सभागृहमा गरेको सम्झौताकै परिणाम थिएन र? 2076 साल असार 2 गते राजपत्रमा सूचना प्रकाशित भई नेपालमा आयात हुने फलफुल, तरकारी, माछा मासु लगायतका खाद्यान्नमा विषादीको परीक्षण गरिने भएपछि त्यसको विरोधमा भारतीय दूतावासले धम्कीपूर्ण पत्र पठाउँदा उक्त परीक्षण नगर्न मन्त्री परिषदमा निर्णय गरेर लम्पसार पर्ने र दूतावासबाट पत्र आएकै छैन भने ढाँट्ने, तर पछि पत्र सार्वजनिक भएपछि माफी माग्न बाध्य हुने तपाईँ नै होइन र? भारतीय चलचित्रमा योगदान गरे बापत त्यहाँका चलचित्रकर्मीहरूलाई दिइने आइफा पुरस्कार वितरणको आयोजना नेपालमा 2076 साल असार महिनामा गरी सरकारी कोषबाट 1 अर्ब बढी खर्च गर्ने र त्यसमा नेपाल सरकारको कुनै नियन्त्रण भूमिका नरहने एवं त्यसबाट प्राप्त हुने सबै किसिमको लाभ भारतीयहरूले नै लिने काममा तपाईँले गति छाडेर लाग्नुको पछाडि के स्वार्थ थियो? नेपालका सांसद, संसदीय समिति, चलचित्रकर्मी, जनसमुदायबाट तीव्र विरोध भएपछि तपाईँ पछि हट्न बाध्य भएको हो कि होइन? अर्कोतर्फ नेपालका चलचित्रकर्मी पियास राणाको निधन हुँदा पशुपतिमा अन्त्येष्टि गर्ने रकम नभई नेपालका चलचित्रकर्मीले चन्दा उठाएर अन्त्येष्टि गरेको तर्फ भने तपाईँको ध्यानै गएन होइन र? काठमाडौँमा परम्परादेखि चल्दै आएको गुठी प्रणालीबारे सरोकारवालाहरूसँग कुनै छलफल नगरी त्यसलाई विशृङ्खलित पार्ने विवादास्पद गुठी विधेयक किन ल्याउनु भयो? त्यसको विरुद्ध नेवार समुदाय लगायत उपत्यकाका जनता सशक्त रूपमा उत्रेपछि तपाईँ पछि हट्न बाध्य हुनुभएको थियो होइन र? 2075 साल पुस 2 गते बसेको नेकपा थायी कमिटीको बैठकमा मैले कोशी उच्च बाँध, खुकुलो नागरिकता, युनिफिकेसन चर्च र युनिभर्सल पिस फाउन्डेसनको कार्यक्रम अघि नबढाउन तथ्य प्रस्तुत गर्दै अनुरोध गरेको थिएँ। तर त्यसतर्फ कुनै सरोकार नराखी सोल्टी होटलमा 2 दिन बास बसेर त्यहाँ आयोजित समारोहमा होक्जामुनको घोर कम्युनिस्ट विरोधी मन्तव्य स्वादका साथ सुन्नुका साथै निजबाट सम्मान र रकम प्राप्त गरी स्वाधीन नेपालको प्रधानमन्त्रीको गरिमा नै आँच पुर्याउने तपाईँ नै होइन र? होली वाइन पिएर तपाईँले के के प्राप्त गर्नुभएछ त? असमान अपमानजनक गोर्खाभर्ती सन्धि खारेज हुनुपर्छ भनी देशभक्त नेपालीहरू र कम्युनिस्ट पार्टीले माग गर्दै आएकोमा तपाईँ प्रधानमन्त्री भएपछि उल्टै सन्धिमा समेत नभएको नेपाली महिलाहरूलाई गोर्खा भर्तीमा जान दिएर तपाईँले नेपाली जनताको स्वाधीनताको भावनामा प्रहार किन गर्नुभयो? 2 वर्षमा पेट्रोलले चल्ने वाहनलाई विद्युतीय वाहन बनाउने, 1 वर्षमा विद्युतीय राष्ट्रिय परिचयपत्र दिने, 1 वर्षमा प्रदेश र स्थानीय तहमा समग्र विकासको गुरुयोजना बनाउने, 1 वर्षमा पूर्व पश्चिम र रसुवागढी काठमाडौँ वीरगञ्ज 765 केबी विद्युत प्रसारण लाइन निर्माण गर्ने, 1 वर्षमा तुनलाई झोलुङ्गे पुलले विस्थापित गर्ने, 2 वर्षमा सङ्क्रमणकालीन न्यायको काम पुरा गर्ने, 2 वर्षमा देशभर वडा केन्द्रसम्म ब्रोडब्यान्ड इन्टरनेट सञ्चालन गर्ने, 3 वर्षमा द्वन्द्वबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने, 4 वर्षमा काठमाडौँ तराई द्रुत मार्ग बनाउने, 5 वर्षमा पूर्व पश्चिम 6 लेनको राजमार्ग बनाउने। चितवन बुटवल 6 लेनको राजमार्गमा हिँड्नुहुन्छ है आजकल तपाईँहरू। 5 वर्षमा पूर्व पश्चिम विद्युतीय रेल गटाचौकी पुग्यो क्या हो? काठमाडौँ चक्रपथ रेल नारायण गोपाल चोकदेखि कलङ्गीसम्म चल्छ है। मेट्रो, मोनोरेल, ट्राम बनाउने, 10 वर्षमा 5000 व्यक्ति आय पुर्याउने, $5000 प्रति व्यक्ति आय पुर्याउने, गरिबी रेखामुनिका बेरोजगारहरूलाई रोजगारी र व्यवसायमूलक कार्यक्रमको सञ्चालन गर्ने, भारतसँगको 1950 को सन्धि लगायत सबै असमान सन्धि सम्झौताको पुनरावलोकन र प्रतिस्थापन तथा सीमा समस्याको समाधान गर्ने। अझ तपाईँले प्रधानमन्त्री भएर यस्ता कुरा पनि ठुलो स्वरले सार्वजनिक रूपमा गर्नुभएको थियो। के गर्नुभयो त? घर घरमा, अझ तपाईँले यस्ता कुरा पनि गर्नुभएको थियो, घर घरमा खाना पकाउने ग्यासका पाइप, काठमाडौँ पोखरा लुम्बिनी तथा पोखरा बागलुङ मुस्ताङ विद्युतीय रेल, समुद्रमा नेपालको पानी जहाज, अन्तरिक्षमा नेपालको आफ्नै अन्तरिक्षयान। तर तपाईँका कतिपय काम उक्त प्रतिबद्धता विपरीत किन भयो भने तपाईँको कार्यकालमा देशको बाह्य ऋण अभूतपूर्व रूपमा किन बढ्यो? काठमाडौँ मुगलिन र नारायणगढ बुटवल सडक अस्तव्यस्त किन भयो?
लगेर थुनिदियो नि तपाईँको त्यो दुर्गा प्रसाई, त्यसले भनेको ठाउँमा त बाबु मेरो पत्ता लान भनेर उसले पठाउनु पर्छ, उसलाई जेल जाएर बस्ने हो। त्यसले नराखेको त्यसो गर्छ भने अत्याचार हो यो कम्युनिस्ट भन्ने चिज। अब नमानौँ ल भीमरावलाई पनि यो हजुर होइन, अब बस्नै हुँदैन नि त्यहाँ। एमाले सैद्धान्तिक ऊ भएदेखि अब ए होइन, अब भीमरावल तपाईँको राम्रा राम्रा मान्छे राखेर उसले सबैलाई समेटेर भीमरावल बसेर प्रधानमन्त्री बन्नुपर्छ।
भीमरावलाई हटाउनु हुँदैन, साधारण सदस्यबाट हटाउनु हुँदैन भन्ने पनि आवाज उठेको थियो। अब भनेपछि अब भीमरावलको पक्ष पनि त्यहाँ देखिएको छ।
होइन, त्यो त अब एमाले मासिया हो, त्यो एमाले मासियो होइन।
अब एमाले फेरि फुट्छ।
अब तपाईँ के छ भन्दा अब भीमरावल जतिको व्यक्ति, काङ्ग्रेसमा चन्द्र भण्डारी जस्तो व्यक्ति होइन, अब यस्ता व्यक्ति हुनु पर्यो। अब त्यो भइसकेपछि देश बन्छ। अब 10 वर्षभित्रमा ल हेर्नु होला, म त मरिजाउँला त बाबुहरूलाई भनेको छु मैले, 10 वर्षमा विश्वको धनी देश बनाउँछन् यिनै बाबुहरू साथ युवाले धनी देश बनाउँछन् र 100 सालसम्म विश्वको शक्तिशाली देश बनाउँछन्। मेरो हजुरबाबुले लेखेर छोडेको थियो, त्यो अहिले हुँदैछ। राक्षसको राज हुन्छ नि, राक्षसको राज हो अहिले।
बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ त अब तपाईँ?
होइन, नेपाली माटोको नेपाली हुन् ती, तिनीहरू नेपाली हुन्, तिनीहरू नेपाली हुन्।
तपाईँ अहिले पनि एमाले नै हो, अहिले एमालेकै सदस्य हो, अहिले तपाईँ एमालेको सदस्य हो अहिले।
हजुर हजुर, कुन? म कसैको सदस्य लिए पनि छैन, म कसैको भोट हाले पनि छैन।
के भन्न चाहनुहुन्छ भीम रावलको अहिले कारवाही भएपछि यस्तो हालत भयो,
होइन, आज मात्र होइन, उसको एकदम भाग्य खुलेको त हुनु नि, भाग्य खुलेको
ढिला भएन, अलि ढिला भएन भाग्य?
होइन, केही ढिला भएको छैन। हेर्नुहोस्, मानिस तपाईँको अब अहिले त्यो अमेरिकाको राष्ट्रपति कति वर्षको छ, यहाँ त कस्तो भन्छ नि, यहाँ त किरा परा गिदी भएका
पार्टीको विधान अनुसार नचले भएर कारबाही गरे भन्दैछन् नि त यति बेला केपी ओली र एमालेका
होइन। होइन, अब केपी ओलीको तपाईँ कस्तो भन्छ नि, एमाले अब तपाईँ मेरो लेखेको पार्टी नै छैन।
विधान विपरीत गए अरे के भीमरावलज्यू चाहिँ?
होइन, भीमरावल जतिको सैद्धान्तिकले तिनीहरूकोमा त पस्नै नहुने हो नि, पस्नै नहुने भएर एकदम सत्य राम्रो भएको छ यो।
अब एमालेका नेता कार्यकर्ताहरूले भीम रावललाई साथ दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
सबैले साथ दिन्छ, एमाले मात्रै होइन, काङ्ग्रेसले पनि दिन्छ हेर्नुहोस् होइन। अब सबै जुन एमाले काङ्ग्रेस माओवादी छ नि, युवा जति सबैले साथ दिन्छ।
84मा कति सिट ल्याउनुहुन्छ होला?
होइन, तपाईँ यो मिल्यो भने बहुमत ल्याउँछ, देश पनि बनाएर छोड्छन् सबै युवा समेट्छ। अब
रवि पनि भीम रावलसँग मिल्न सक्छन्?
मिल्छ, रवि पनि मिल्छ, बालेन पनि मिल्छ, हर्क पनि मिल्छ, तर भीम रावलको क्षमता त्यतिको छ।
अहिले अब प्रधानमन्त्री ओली विरुद्ध नारा पनि लाग्यो, यो आक्रोश मात्र हो कि यो वास्तविकता नै हो?
होइन, उसलाई त सरासर लगेर जेलमा कोच्नु पर्ने मान्छे हो। देशको विदेशको नेपालको पैसा विदेशमा लगेर मान्नु मिल्छ? नमिले उसलाई ल थुन्छ ऊ तिनीहरूै। उसले त भन्ने बित्तिकै मेरो बुझ नि त बाबु, ल गएर हेर मेरो पत्ता लगाएर ल्याउँ भन्नु पर्थ्यो नि। पहिले मुद्दा लगेर हाल्ने भनेर उसलाई लगेर जेलमा हाल्नु मिल्छ? त्यो अत्याचार हो होइन। प्रधानमन्त्री भए पनि म त पढे लेखा मान्छे पनि होइन, बोल्नलाई भनौँ कसैले मुख थुन्न आउने होइन, देखाएको कुरो भएको कुरो बोलिदिने हो होइन। हामी मर्ने बेला भएको छ, कसैको पक्षमा र विपक्षमा होइन, सैद्धान्तिक भित्र सैद्धान्तिक भन्छ
अब काङ्ग्रेसबाट आएका नेताहरूले पनि भीम रावललाई साथ दिँदैछन्। अब भीम रावलले कम्युनिस्ट पार्टी नै बनाउनु पर्छ कि गैर कम्युनिस्ट बनाए पनि हुन्छ?
होइन। कम्युनिस्ट पार्टी बनाउनु पर्दैन, सबैलाई समेट्ने होइन, सबैलाई समेट्ने। हेर अब तपाईँको के छ भन्छ नि, अब यो कहिल्यै पनि यो आज पनि अर्को प्रधानमन्त्री, भोलि प्रधानमन्त्री, 5 वर्षलाई कार्यकारी चुनाव आओस् प्रधानमन्त्री, अब यो 7 राज्य प्रधान एक राज्य आओस्, यसमा बरु सबैभन्दा राम्रो के छ भन्नुहुन्छ भन्दै देशको माया भएको बरु एउटा राजा थपना गर्नुपर्छ हामीले, अरू पर्दैन।
तपाईँ कहाँबाट आउनु?
म मेरो घर नुवाकोट हो, म अहिले स्वयम्भूबाट आएको
भीम रावललाई कहिलेदेखि चिन्नुहुन्छ, कस्तो लाग्छ?
होइन। मैले जानेदेखिकै भीमरावलको बोली सुन्दैमा सैद्धान्तिक मान्छे रहेछ भन्ने कुरा मैले पहिले पत्ता लगाएको मान्छे हो।
सबै नेताको राम्रो छ नि होइन र भने सबैले विकास गर्छु विकास गर्छु नै भनेका छन्।
होइन बाबु, विश्वास बोली त राम्रो छ ए बाबु, मुखले राम्रो होइन,
ओलीले भने जस्तो।
कर्मले हो। अब युवाले कर्म गर्छन्। अब 10 वर्षमा म त मरिजाउँ।